मार्दैन सर।
होइन, त्यसो काम चाहिँ नगरौँ।
सम्पूर्ण दर्शकबिनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले यहाँ प्रत्यक्ष खिचिरहेका छौँ। हामी तलैबाट आइरहेका थियौँ। जब उहाँको जानकारी, उहाँले जानकारी दिनुभएर के रहेछ भनेर हामी सोधपुछ गर्न आउँदाखेरि रङ्गै हात तपाईँले देख्न सक्नुहुन्छ, एउटै कोठाभित्र ढोका लगाएर तिन चारचोटि हामीले ढोका खोलेर मात्रै हामीले भाग्न खोजिरहेछ।
अझ भाग्छस् त?
ए भाग्न खोजिरहेछ अझै, गल्ती गर्छस्?
अझ भाग्छस् त?
भाग्छस्?
छोडौँ छोडौँ छोडौँ, न पक्राउ, भाग्न पो खतरा रहेछ।
हेर त, गाउँ समाजलाई भन्नु भने आफ्नै बेइज्जत हुन्छ, कसलाई चाहिँ भन्नु सर?
ए हेलो हेलो हेलो, यता हेर्नुहोस्, hello excuse me please, hello यता के भइरहेछ हौ यहाँ?
के
के गरिरहनु भयो तपाईँहरू यो?
के
को हो तपाईँहरू?
सरासर बुझ्न सक्नुहुन्छ नि सर।
को हो तपाईँहरू भन्नुहोस् त? किन बस्नुभयो यहाँ?
जाडो भएर बसेछ।
ए जाडो भएर। अनि दुईजना यसरी के हो त? अनि ढोका सोका खोले के अरे लगाएको छ मजाले, ठ्याङठ्याङ ठुङठुङ पार्दाखेरि पनि खोइ खोल्नु हुँदैन। खोइ यता हेर्नुहोस् त, यता हेर्नुहोस्, तपाईँहरू दुईजना को साथी साथी हो कि गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि बुढाबुढी हो कि के हो?
साथी हो।
साथी हो। ए अनि यता आएको हाम्रो खोइ यता आउनुहोस् त, उहाँ चाहिँ को त? यता हेर्नुहोस् त उहाँको अनुहार एकचोटि। उता गएर बस्नुहोस् तपाईँ पनि त्यहाँ, तपाईँले पनि बोलाउनु भयो नि त हामीलाई।
हजुर,
के हो त?
यहाँ हेर्नु न, म बाहिर गएको बेलामा यसरी बाहिरको केटाहरू बोलाउने,
को उहाँ चाहिँ को भन्नुहोस् त? उहाँ चाहिँ को?
मेरो बुढा हो।
ए बुढा हो। अनि उहाँ चाहिँ यतापट्टिको छेउको साइडको अहिले तपाईँसँग सुत्ने
साथी हो।
साथी हो। अनि के सम्झ्यौँ हामीले यसबाट भन्नुहोस् त, के हो सम्बन्ध तपाईँहरूको, के हो त? अब कसरी बुझौँ हामी यसलाई भन्नुहोस् त?
साथी यसरी अर्का बुढीको अगाडि आएर यसरी अगाडि अर्का बुढीसँग सुत्छ,
साथी त
ए भाइ के हो के हो खासमा तिमीहरूको सम्बन्ध?
खास केही छैन सर।
खोइ यो एकछिन क्यामेरा समातौँ त यहाँ साथीहरूले, एकछिन क्यामेरा समातौँ त।
के छैन भन्छस्, के छैन भन्छस्, यसलाई म मार्दैन सर।
होइन, त्यसो काम चाहिँ नगरौँ।
सम्पूर्ण दर्शकबिनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले यहाँ प्रत्यक्ष खिचिरहेका छौँ। हामी तलैबाट आइरहेका थियौँ। जब उहाँको जानकारी, उहाँले जानकारी दिनुभएर के रहेछ भनेर हामी सोधपुछ गर्न आउँदाखेरि रङ्गै हात तपाईँले देख्न सक्नुहुन्छ, एउटै कोठाभित्र ढोका लगाएर तिन चारचोटि हामीले ढोका खोलेर मात्रै हामीले यहाँ प्रवेश गरेका हौँ। र यहाँ देख्न सक्नुहुन्छ उहाँको श्रीमती चाहिँ यता उहाँनिर लसपस भएर चलिरहेछ।
यता हेर,
यहाँ के चलिरहेछ, कसो चलिरहेछ, तपाईँहरूको के होला भन्नुहोस्। जाडो भएर बस्या भन्नुभयो, लस्त पारिदिनुहोस् त, त्यो ज्याकेट स्याकेट तातो कपडा लगाएर आगो तापेर पनि त बस्न सकिन्थ्यो नि, किन एउटै कोठाभित्र यसरी? किन तपाईँले अर्काको घर बिगारिदिन खोज्नु भएको?
होइन।
घर बिगार्न खोज्नु के गर्न बनाउन आउनुभएको त यहाँ? बनाउन आउनुभएको, बनाउन आउनुभएको? अर्काको घर परिवार श्रीमती बिगार्न त लाज लाग्दैन माछालाई?
हुन्छ, बुढीसँग त यसरी बस्न तँलाई लाज लाग्दैन? बुढा छ भनेर तँलाई थाहा छैन? साले गुन्द्रुक क्या साले।
ए बहिनी, अनि तिमी बिहा भएको विवाहित मान्छे के भएको तिमी?
हजुर।
हो तिम्रो बुढाले के पुर्याएन, के कमी थियो कि किन यस्तो गर्यो?
हामीले छैन त्यस्तो त।
म यताउता काममा हिँड्यो कि ए बोलाइहाल्ने। अस्ति नै पहिल्यैदेखि मलाई धेरै पहिलादेखि नै शङ्का लागेको थियो।
किन पहिला पहिला पनि यस्तो हुन्थ्यो र? शङ्का लाग्यो के भएको थियो? तपाईँले अहिले कसरी थाहा पाउनुभयो ल?
वरिपरिका समाजभरि गाई गुई सुनेपछि चाहिँ मैले चाहिँ यो उपाय अपनाएको हो तपाईँहरूलाई बोलाउनलाई। उसले पनि अहिले पनि मलाई के भन्दै थियो, म बिरामी छु, झाँक्रीलाई लिन जानु भनेर पठाएको यसले।
ए झाँक्री लिन हिँड्नुभएको तपाईँ चाहिँ अहिले यतिखेर झाँक्री लिनलाई? अनि कसरी आउनुभयो त फेरि यहाँ अनि फर्केर फेरि?
अनि मलाई पहिलादेखि शङ्का थियो, त्यही भएर म चाहिँ हजुरहरू कहाँ चाहिँ
ए
यस्तो भन्ने।
पुगेको।
अनि के कसो भन्ने भन्दै हुन्छ, के भन्ने रे?
हजुर।
के भन्ने भने, के भन्ने भने आफै गल्ती गर्ने अनि आफै के भन्ने भन्ने? आफै के भन्ने भने आफै गल्ती गर्ने?
तेरो मास्क खोल।
हिजो बेलुका म कामबाट आउँदाखेरि झ्यालबाट निस्केर भागेको यो सर।
काम हिजो पनि तपाईँले डेली यस्तो देखिरहनु भएको छ।
हजुर,
अनि आफ्नो श्रीमतीलाई सम्झाउनु भएको थिएन?
कुन यो झ्यालबाट?
हजुर, यहाँबाट भागेको।
यो झ्यालबाट भागेको?
अनि आफ्नो श्रीमतीलाई के भन्नु सम्झाउनु भएन? के रहेछ श्रीमतीबाट बुझ्नु भएन?
अब के भन्नु यसलाई, के भन्नु यसलाई, दिनकै एक दिन होइन, दुई दिन होइन, दिनकै यस्तै हो, कति भन्नु यसलाई,
बुढाबुढीको त अब आन्तरिक कुराहरू हुन्छ। अनि के रहेछ त कारण चाहिँ? अनि खासमा उसलाई उसँग मात्रै लाग्न सक्दैन, तपाईँले वास्ता नगर्नुको कारण के हो खासमा?
खोइ के हो।
ए बहिनी के हो खासमा? आफ्नो श्रीमानबाट के चाहन्छौ तिमी? के भन, छर्लङ्ग भन, प्रत्यक्ष भन।
यसरी नत्र त श्रीमानलाई पीडा दिएर श्रीमान बाहिर गएको मौका छोपेर चाहिँ अर्को ल्याएर यहाँ सुताउने दुनियाँसारी गर्ने, श्रीमानलाई पीडा दिने काम त गर्नु भएन नि।
यता हेरेर भन्।
सबसे यो गुन्द्रुकले क्या हान्नु भनेको यो छल्छस् होइन। म हेर फेरि
भन के तिमीहरू लैजाउँ चौकी, लैजाउँ चौकी,
होइन पर्दैन।
चौकी लैजाउँ। तिमीहरूको यो भिडियो बाहिर भाइरल भयो, बाहिर आयो भने सामाजिक सञ्जालमा आयो भने के हुन्छ?
चौकी होइन सर, योसँग चाहिँ म अब बस्न सक्दिनँ, यो डिभोर्सै चाहियो मलाई।
डिभोर्स गर्नुहुन्छ तपाईँहरू।
हजुर
अब
तैँले लाने कि नलाने हो? तैँले लाने हो?
यसरी रङ्गे हात भेटे पक्रिसकेपछि त अब कसको श्रीमान कुन श्रीमानको चाहिँ अब मन मान्छ होला र मान्न त त्यो हामीले पनि देख्दाखेरि स्वाभाविकै कुरा हो।
हजुर।
तर के गर्नुहुन्छ ल तपाईँहरू छलफल डिस्कस गर्नुहोस्। घर कहाँ हो भाइ तिम्रो?
खोटाङ।
खोटाङ। खोटाङको मान्छे आएर अनि यहाँ के गरेको यो तमासा?
खै थाहा छैन सर।
थाहा छैन, उसको पनि थाहा छैन भने अझै?
मलाई थाहा छ त।
बहिनी तिमीले बोलाएको हो उसलाई कि ऊ आफै आएको?
होइन, ऊ आफै आएको हो।
ऊ आफै आएको रे। ऊ आफै कसरी आउँछ? उहाँले त बार बार देखिरहनु भएको छ अरे त, जहिले आफै आउँछ?
ओइ तिमी आफै आएको हो?
अझै भन्छस् तैँले नबोलाइकन ऊ आउँछ अर्काको बुढा भएको घरमा आउन सक्छ?
ओइ
कसरी आँट गर्छ तेरो आँट नपाइकन?
एउटा साथीको रुममा आएको हो त्यस्तो।
अझै लाज लाग्दैन?
हुन त अब यो दुईजनाको खराब छ नि, दुईजनाकै गल्ती हो यो। यसो गर्नुहोस् तपाईँ अब के गर्नुहुन्छ भन्नुभयो?
म चाहिँ अब डिभोर्स नै चाहियो, म योसँग बस्न सक्दिनँ, यो अर्काको चुठो म खान सक्दिनँ।
ल त्यसो भए अब जाउँ, यसो गरौँ न, यसलाई लगेर उहाँ लिएर जाउँ, प्रशासनतिर लिएर जाउँ। अब जे चौकी लिएर जानुपर्छ यस्तो मान्छेहरूलाई त, यहाँ राखेर काम छैन, बसेर काम छैन। चौकी हिँड्नुहोस् तपाईँहरू, चौकीमा मिलाउनुहोस् तपाईँको कुराहरू, घर झगडा के के भएको।
अझ भाग्छस् त, अझ भाग्छस् त,
ए भाग्न खोजिरहेछ, ए भाग्न खोजिरहेछ अझै, गल्ती गर्छस्?
अझ भाग्छस् त,
भाग्छस्
छोडौँ छोडौँ छोडौँ, नपक्रौँ मर्छ, भाग्न पो खतरा रहेछ।
हेर त
अझै भाग्न खोज्छ है।
हो
मलाई आउने लुकी लुकी आउने, अर्काको बुढीसँग लाग्ने, सल्किने, अर्काको घरबार बिगार्ने, अनि घरबार बिगार्न खोज्ने महासाला अझै भाग्न खोज्छ। जो चोर उसकै ठुलो चोर, अझै के होइन जाडो भयो अरे। त्यही लिएर जाउँ खाना।
ओइ आइज,
उता पुलिस बोलाइदिनु, तलतिर उसको नम्बर छ होइन, मसँग छ, म बोलाइदिन्छु। उठाएर ल्याउँ, उठाएर ल्याउन, झ्याम्ले समातेर समाउनु, समातेर समाउनुहोस्, समातेर ल्याउनुहोस्।
दुईजना भेला हुन्छ। ओइ आइज आइज आइज, ओ ओ ओ ओ तपाईँको बुढीलाई पक्रिनु हेन साले।
हेर त काण्डै काण्ड।